जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। 2083 साल भदौ महिनाको मासिक राशिफल लिएर उपस्थित भइसकेको छु। अब हामी आजको बसाइमा चर्चा गर्छौँ मिथुन राशिका लागि यो भदौ महिनाको मासिक राशिफल के कस्तो रहेको छ, ग्रहले के भनिराखेका छन्, के गर्ने के नगर्ने, के कुरामा ख्याल गर्ने, के गर्दा तपाईलाई बेस्ट हुन्छ, भदौ महिनाको कति गते तपाईका लागि राम्रो छ, कति गते नराम्रो छ, शुभ अङ्क शुभ रङ के रहेको छ, विशेष उपाय के छ, जुन काम गर्दाखेरि भदौ महिना तपाईका लागि राम्रो हुन्छ, ए टु जेड सबै कुरा एक एक चर्चा परिचर्चा हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हेरिसके पछाडि कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ, कस्तो लागिराखेको छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नु नबिर्सिनुहोला। यदि तपाईँ मलाई भेट्न चाहनुहुन्छ, मसँग चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा जोडिनुहोला, तपाईँले लाभ लिन सक्नुहुनेछ। भन्दै अब चर्चा गरौँ मिथुन राशिको भदौ महिनाको मासिक राशिफल। भदौको 1 गतेबाट सूर्य ग्रह सिंह राशिमा प्रवेश गर्नेछ र भदौ महिनाभर सिंह राशिमा गोचर गर्नेछ। अब हुन त मासिक राशिफलमा बुध मंगल ग्रहको पनि प्रभाव हुन्छ, तर विशेष चाहिँ सूर्य ग्रहको प्रभाव हुने भएको कारणले हामी सूर्यलाई विशेष केन्द्रमा राखेर मासिक राशिफल चर्चा परिचर्चा गर्दैछौँ। यहाँनिर यदि तपाईँको नामको पहिलो अक्षर का, कि, कु, घ, ङ, छ, के, को, हा यी अक्षरबाट सुरु हुन्छ भने उहाँहरूले पनि यो भिडियो सुन्न सक्नुहुनेछ। अब मिथुन राशिका लागि भदौ महिनाको सूर्य ग्रहको गोचर राशि लग्नबाट तेस्रो भावमा रहनेछ। तेस्रो भाव भनेको चाहिँ पराक्रमको भाव, तपाईँको आँट हिम्मत साहसको भाव, दाजुभाइ दिदीबहिनीको भाव, एउटा चाहिँ सर्ट यात्राहरू, सर्ट चाहिँ ट्राभलको चाहिँ भाव होइन, र एउटा चाहिँ तपाईँको चाहिँ कम्युनिकेसन स्किलको भाव भनेर चाहिँ हामीले तृतीय भावलाई बुझ्दछौँ। त्यो तृतीय भावमा आफ्नो घरमा सिंह राशिमा बसेको सूर्य ग्रह तृतीय भावमा चाहिँ गोचर गर्दाखेरि तपाईँका लागि यो गोचर अत्यन्तै शुभ साबित हुनेछ है। यसले तपाईँको आत्मविश्वासमा चाहिँ एकदम तपाईँले नसोचेको चाहिँ आत्मविश्वास, कन्फिडेन्स लेभल चाहिँ यो महिनामा बढ्नेछ र जस्ता सुकै चुनौतीहरूलाई पनि, अप्ठ्यारो परिस्थितिलाई पनि तपाईँले सजिलै पार गर्ने शक्ति भगवानले तपाईँलाई चाहिँ यो महिना प्रदान गर्नुहुनेछ। करियरको दृष्टिकोणले है तृतीय भाव भन्ने बित्तिकै पराक्रम हो, त्यसले गर्दाखेरि भित्रैदेखि एउटा जुनुन, के गरौँ गर्नुपर्छ भन्ने नयाँ जोस जागर तपाईँमा चाहिँ आउनेछ। र मिथुन राशिका व्यक्तिहरूका लागि यो महिना करियरका दृष्टिकोणले एकदम उत्कृष्ट रहनेछ। कार्यक्षेत्रमा तपाईँको कार्यशैली र सञ्चार कला जुन एउटा कम्युनिकेसन स्किल छ त्यसको चाहिँ सबैले चाहिँ प्रशंसा गर्नेछन्। तपाईँको यो महिना पदोन्नति, प्रमोसन हुने चान्सेस एकदम बढी छ। तपाईँलाई जिम्मेवारी तपाईँको चाहिँ बढ्ने देखिएको छ, कामको चाहिँ चाप पनि रहनेछ। व्यापार व्यवसायमा लागेका व्यक्तिहरूले एउटा चाहिँ नयाँ सम्झौता गर्न सक्नुहुनेछ, पार्टनरसिपमा कामहरू गर्न सक्नुहुनेछ, लगानी तपाईँहरूले चाहिँ गर्न सक्नुहुनेछ भन्ने खालको समय रहेको छ भने तपाईँले सानातिना यात्राहरू, छोटो यात्राहरू तपाईँहरूले गर्नुहोला। ती यात्राहरू तपाईँका लाभदायक हुनेछन्, तपाईँका छोटो यात्राहरू धेरै हुनेछन् यो भदौ महिनामा भन्ने देखिएको छ। आर्थिक अवस्था तपाईँको यो भदौ महिनामा मजबुत रहने देखिन्छ। तपाईँको आफ्नै पराक्रम र मेहनतको बलमा तपाईँले आम्दानीका स्रोतहरूलाई बढाउन सक्नुहुनेछ हैन। एकदम जति मेहनत गर्नुहुन्छ त्यति लाभ हुन्छ, त्यसमा दुई मतै छैन। नयाँ लगानीका क्षेत्रहरू तपाईँका खुल्नेछन्, रोकिएका पैसाहरू तपाईँका फिर्ता आउनेछन्, उठ्नेछन्। भाइ बहिनी, दाजुभाइ दिदीबहिनीबाट भनौँ, मित्रहरूबाट तपाईँलाई सहयोग मिल्नेछ। नयाँ आर्थिक लाभका मार्गहरू तपाईँका प्रशस्त खुल्नेछन्। भाइ बहिनीहरू बीच, दाजुभाइ दिदीबहिनी बीचको सम्बन्धमा सुधार आउनेछ। यद्यपि कहिलेकाहीँ अब दाइभाइसँग, पार्टनरसँग मतभेद हुनसक्छ, तर पनि मतभेद भए पनि तपाईँले त्यो सम्बन्धलाई चाहिँ अनुकूल बनाउन सक्नुहुनेछ। समाजमा तपाईँको प्रतिष्ठा बढ्नेछ। प्रेम सम्बन्धमा एकदम एउटा चाहिँ रोमाञ्चकता, एउटा चाहिँ निकटता, आत्मीयता चाहिँ बढ्नेछ। यदि कसैलाई मनको कुरा तपाईँले भन्न चाहनुहुन्छ भने भन्नुहोस्, त्यो एकदम अनुकूल समय रहेको छ। दाम्पत्य जीवन पनि सुखद रहनेछ। र पराक्रम भावमा बसेको सूर्य ग्रह, त्यसले गर्दाखेरि स्वास्थ्यका दृष्टिकोणले यो महिना सामान्यतया राम्रो रहने देखिन्छ। पुराना कुनै रोग छन् भने त्यसमा सुधार आउने देखिन्छ। हल्का चाहिँ काँधमा, पाखुरा, घाँटीमा चाहिँ सामान्य समस्याहरू देखिन सक्छन्। अन्यथा ठुलो चिन्ताको विषय भने तपाईँका लागि रहेको छैन। विद्यार्थीहरूका लागि पराक्रमको भावमा सूर्य बसेका कारणले गर्दाखेरि तपाईको एकदम आँट हिम्मत हुन्छ। त्यसले गर्दाखेरि कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरूमा, खेलकुदमा तपाईले राम्रो नतिजा हासिल गर्न चाहिँ सक्नुहुनेछ। त्यति मात्रै नभएर पराक्रमको भावमा बसेको छ, जसले गर्दाखेरि भाग्यले साथ दिनेछ हैन। धर्मगुरुहरूको चाहिँ तपाईहरूलाई प्रभाव रहनेछ, धर्मगुरुहरूको चाहिँ तपाईलाई उपदेशहरूले चाहिँ तपाईको जीवनमा प्रभावित पार्नेछ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको छ। विशेष गरेर पार्टनरसिपमा केही गर्न खोजेका व्यक्तिका लागि यो समय यो राम्रो छ। र अधिकार प्राप्तिका लागि, आफ्नो अधिकार प्राप्तिका लागि गरेको सङ्घर्ष खेर जाँदैन। तपाईले यति बेला चाहिँ जित्न सक्नुहुनेछ, तपाई विजय बन्न सक्नुहुन्छ भन्ने यो तपाईहरूका लागि भनेको छ। अब मिथुन राशि हुने महानुभावहरूका लागि भदौ महिनाको कति गते राम्रो छ, कति गते नराम्रो छ भनेर चर्चा गर्नका लागि तपाईहरूका लागि भदौ महिनाको 1 गते दिन सामान्य छ। यो राम्रो पनि होइन, नराम्रो पनि होइन, यो दिन सामान्य छ। 1 गते अलिकति सतर्क चाहिँ तपाईहरू सतर्क नै रहनुपर्ने देखिन्छ भने भदौ महिनाको 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, भदौ महिनाको 2 गतेदेखि 8 गतेसम्मका दिनहरू तपाईका लागि लाभदायी हुनेछन्। यी दिनमा तपाईले लाभ लिन सक्नुहुनेछ भने भदौ महिनाको 9 गते, 10 गते, 11 गते, भदौ महिनाको 9 गते, 10 गते र 11 गते तपाईका लागि अशुभ छन्। हानि नोक्सानी कष्टहरू हुन सक्छन्। विभिन्न कुराको चाहिँ अशुभ समाचार सुन्नुपर्ने स्थिति रहन सक्छ। यो समयमा लगानी नगर्नु, यात्रा नगर्नु, एकदम सतर्क रहनु। 9, 10, 11 गते तपाईलाई त्यति राम्रो छैन भने भदौको 12 गते भने तपाईका लागि लाभदायी रहनेछ। अब भदौको 1 गतेदेखि 12 गतेसम्मका चाडपर्वहरूको विषयमा चर्चा गर्नु पर्दाखेरि भदौको 1 गते भाद्र संक्रान्ति हैन, अनि गएर नाग पञ्चमी पर्न गएको छ। अहिले चाहिँ यो चाडपर्व मलमासले सरेर भदौको 1 गते चाहिँ नाग पञ्चमी पर्न गएको छ। त्यस्तै गरेर भदौको 7 गते श्रावण शुक्ल पक्षको एकादशी पुत्रदा एकादशी व्रत पर्न गएको छ। भदौको 11 गते पूर्णिमा व्रत पर्न गएको छ। पूर्णिमा 2 दिन भएको कारणले 11 गते पूर्णिमा व्रत बस्ने र 12 गते चाहिँ पूर्णिमाको चाहिँ दान गर्ने, ऋषि तर्पणी, रक्षाबन्धन, जनै पूर्णिमा चाहिँ 12 गते तपाईहरुका लागि पर्न गएको छ। त्यस्तै गरेर यहाँनिर भदौको 13 गते, 14 गते, 15 गते, 16 गते, 17 गतेसम्मका दिन तपाईका लागि राम्रा देखिएका छन् भने भदौ महिनाको 18 गते, 19 गते, 20 गते बिहान 11 बजेसम्म, 18, 19 र 20 गते बिहान 11 बजेसम्मको समय तपाईका लागि खर्चिलो हुन सक्छ, अनावश्यक रूपमा चाहिँ दुःख पाउने हुन सक्छ, अशुभ छ, त्यो समय त्यति राम्रो छैन। 18, 19 र 20 गते बिहान 11 बजेसम्मको समय ख्याल गर्नुहोला। त्यहाँदेखि अगाडि 20 गते बिहानबाट लिएर 20 गते बिहानदेखि 21 गते, 22 गते, 23 गते, 24 गते सम्मका दिनहरू तपाईहरुका लागि, 25 गते, 26 गतेसम्मका दिनहरू तपाईहरुका लागि लाभदायी रहनेछन्। भदौ महिनाको 27 गते र 28 गते दिन सामान्य छ, राम्रो पनि होइन नराम्रो पनि होइन। 27 र 28 गते दिन सामान्य छन्। 29 गते, 30 गते, 31 गतेका दिन भने तपाईका लागि राम्रा छन्। अब यो बीचमा भदौको 13 गते तपाईको गाई जात्रा पर्न गएको छ। भदौको 16 गते मंगल चतुर्थी व्रत पर्न गएको छ। भदौको 19 गते श्रीकृष्ण जन्माष्टमी व्रत पर्न गएको छ। भदौको त्यस्तै गरेर भदौको 23 गते अजा एकादशी, भदौको 22 गते अजा एकादशी व्रत पर्न गएको छ। भदौको 25 गते दर्श श्राद्ध निशी बार्ने रहेको छ। यो यहाँनिर पनि 2 दिन औँसी छ हैन। भदौको 26 गते औँसीको चाहिँ स्नान गर्ने, दान गर्नेका लागि चाहिँ राम्रो भयो, हलो बार्ने दिन भयो। कुशे औँसी बुवाको मुख हेर्ने दिन भदौको 26 गते शुक्रबार पर्न गएको छ भने भदौको 27 गते चन्द्रोदय, भदौको 28 गते दर खाने दिन पर्न गएको छ। भदौको 29 गते सोमबार हरितालिका तीज व्रत, गणेश चतुर्थी व्रत पर्न गएको छ। भदौको 30 गते मंगल चतुर्थी व्रत पर्न गएको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईहरुलाई मैले भदौ महिनाको कति गते राम्रो कति गते नराम्रो सँगसँगै भदौ महिनाका विशेष चाडपर्वको विषयमा पनि जानकारी गराएँ। अब भने तपाईका लागि भदौ महिनामा शुभ रङ रहनेछ हरियो रङ, भाग्यशाली अङ्क 3 रहनेछ भने तपाईले भदौ महिनालाई एकदम राम्रो होस् भन्न चाहनुहुन्छ भने तपाईले दैनिक रूपमा चाहिँ सूर्यलाई जल चढाउने र आदित्य हृदय स्तोत्र सके दिनको 12 पटक, नसके एक पटक भए पनि आफूले पाठ गर्ने। पाठ गर्न जानिन्न संस्कृतमा भने भिडियो सुन्नु होला, सुने मात्रै पनि तपाईलाई लाभ हुनेछ। दैनिक यदि आदित्य हृदय स्तोत्रको भिडियो चाहियो भने तपाईले हामीलाई वाट्सएपमा, भाइबरमा म्यासेज गर्नुहोला, कमेन्ट गर्नुहोला, अवश्यमेव हामीले उपलब्ध गराउनेछौँ।
यो त थियो मिथुन राशि हुने महानुभावहरूका लागि 2083 साल भदौ महिनाको मासिक राशिफल। तपाईलाई मेरो शैली प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र यदि तपाईँ मलाई भेट्न चाहनुहुन्छ, मसँग चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ, बनाएको छैन बनाउन चाहनुहुन्छ, चिना कुण्डली नै छैन, कसरी चाहिँ आफ्नो समस्याको समाधान गर्ने होला, के गर्ने होला भन्ने तनावमा हुनुहुन्छ भने चिना कुण्डली चाहिँदैन, नभएका व्यक्तिको यसै हेर्ने विधानहरू छन्, यसै पनि हेरिन्छन्। घरको माटो हेराउन चाहनुहुन्छ, अब केटाकेटीको विवाहका लागि कुण्डली म्याचिङहरू गराउन चाहनुहुन्छ, अथवा घरमा अशान्ति भयो, घरलाई कसरी शान्ति हुन्छ, दुईजना बीच एकदम डिभोर्समा पुगिसक्यो, सम्बन्ध बिग्रियो, त्यसलाई कसरी जोगाउन सकिन्छ, अब सन्तानलाई एउटा ट्र्याकमा कसरी ल्याउन, यी विभिन्न विषयमा चाहिँ तपाईँहरू सरसल्लाह गर्न चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ, पूजापाठ गर्न चाहनुहुन्छ भने तपाईँले मलाई काठमाडौँमा भेट्न सक्ने जनले काठमाडौँमा भेट्न सक्नुहुन्छ। मेरो नम्बर 9821502108 स्क्रिनमा राखिएको छ, 9821502108, यो नम्बरमा सम्पर्क गर्नुहोला। काठमाडौँभन्दा बाहिर देश विदेशको ठाउँबाट हामीहरूलाई हेरिरहनु भएको छ, वाट्सएप भाइबरमा जोडिएर तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। यदि तपाईँ ज्योतिष पढ्न चाहनुहुन्छ, यदि तपाईँ संस्कृत कर्मकाण्ड सिक्न चाहनुहुन्छ, भागवत पढ्न चाहनुहुन्छ, वेद रुद्री चण्डी श्राद्धहरू पढ्न चाहनुहुन्छ भने हामीले पढाइरहेका छौँ। प्रत्यक्ष सक्नेले काठमाडौँमा उपस्थित भएर र प्रत्यक्ष नसक्नेले अनलाइन माध्यमबाट तपाईँहरूले चाहिँ पढ्न सक्नुहुनेछ, सिक्न सक्नुहुनेछ। यो जानकारी सँगसँगै भदौ महिना तपाईँको एकदम राम्रो होस्, शुभकामना सहित अहिले बिदा हुन्छु। जय होस्।